काठमाडौँको कोटेश्वर तीनकुनेमा तीनवटा गाडी ठोकिएर दुर्घटना हुँदा एकजनाको ज्यान गयो। हो दर्शकवृन्द, काठमाडौँको कोटेश्वर तीनकुने चोकमा तीनवटा गाडी ठोकिएर भएको दुर्घटनामा एकजनाको ज्यान गएको छ भने तीनजना घाइते भएका छन्। आज बिहान बा 3 ख 7062 नम्बरको बसले बा प 1026 च 2927 नम्बरको भ्यानलाई ठक्कर दिएको र भ्यानले बा प 02053 र प 3847 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको काठमाडौँ प्रहरी परिषद प्रवक्ता एसएसपी अविरल बोहराले जानकारी दिनुभयो। दुर्घटनामा मोटरसाइकल पछाडि बस्ने नुवाकोट घर भई ललितपुरको धोबीपाट बस्ने 23 वर्षीय नगिना तामाङको ज्यान गएको हो। मोटरसाइकल चालक रामेछाप दोलहम्बा 3 का 27 वर्षीय पदम थापा मगरको उपचार भइरहेको छ। भ्यान चालक काभ्रे मदन देवरपुर 1 का 35 वर्षीय रत्नबहादुर सार्की र बसमा रहेका दोलखा गौरीशङ्करकी 24 वर्षीय मेनुका बुढाथोकी घाइते हुनुभएको छ। उहाँको ट्रमा सेन्टर र कान्तिपुर अस्पतालमा उपचार भइरहेको छ। बस चालक इमाल र सूर्यदेश नगरपालिकाका रामबहादुर खड्कालाई प्रहरीले पक्राउ गरेको छ। हस् त अहिलेको लागि भने यति नै। हामी यस्तै नयाँ ताजा खबर हजुरको माझ ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।